यो खोलेको पनि छैन, सिल प्याक छ।
हजुर
बुवा आमाले खोल्नुहुन्छ कि म खोलेर दिउँ? मोबाइलै खोलेर दिउँ?
खोलेर दिइबक्छ। फोन चलाउन एकपल्ट सिकाउनुपर्छ अरे।
सिकाउनु पर्छ। ल म सिकाउँछु फोन चलाउनु पनि है त।
अर्को चाहिँ राम्रो हुन्थ्यो है।
अर्को
ल अन भयो फोन है।
कान्छो
हजुर
ऊ ट्याक ट्याक र टुकटुक गर्छ त फोनले त। ल
अर्को चाहिँ खेलाउने चाहियो नि है, खेलाउने।
अर्को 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 त्यो त महँगो पर्छ धेरै, आउँदैन अहिले, आउँदैन।
ल ठिक छ। आउँदैन है, अहिले आउँदैन, सिम कार्ड हाल्नु पर्छ।
सिम कार्ड हाल्नुपर्छ, अहिले आउँदैन।
ए हो,
अहिले उसको नम्बर चाहियो, उसको नम्बर चाहियो नि, अनि तपाईँको पनि नम्बर उहाँले लिनु पर्यो।
चाहियो। अनि म चाहिँ
अनिखेरि त्यहाँबाट हलो हो भन्दाखेरि अनिखेरि जुवा आउने।
हेलो अनि बुवा
छ्याल छ्यालमै दिल बस्यो कान्छी सालीमा,
आहै ससुराली
नजाउ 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 पर आऊ र तिम्रो भन्ने हाम्रो त को छ र, सिमसिमे पानीमा जिन्दगानीमा।
पानीमा जानीमा।
ल
कान्छी के
तपाईँ किन अनि तपाईँ रुन खोजिराख्नु भएको र?
म त कहाँ अब घर, आफ्नो घर बास छैन
के
जहिले हाँस्ने मान्छे रुनु भएन बुवा,
भने, होइन होइन, घर बासै अब उड्ने भएपछि त रुनु पऱ्यो नि त।
नरुनु न।
भइहाल्छ नि हजुर। धन्यवाद छ हजुरलाई, धेरै धेरै धन्यवाद।
धन्यवाद छ, राम्रो होस्, शुभकामना,
हजुर।
आधार दिने आधारनीहरू आइबक्सिनुहुन्छ भने, आधार दिनुहुन्छ भने, सादर दिनुहुन्छ भने त्यो धेरै राम्रो नि।
धेरै धेरै कामना, धेरै राम्रो।
अनि ओहो मोमो हाफ प्लेटले पुग्छ त बुढाबुढीलाई?
खाजा मोमो खायौँ हाफ हाफ प्लेट पुग्छ
पुग्दो रहेछ है।
म त्यति खान्न नि त, म त्यति खान्न,
पुग्छ। अब के भने, अब सुन्नु, अब हजुरले सुनिबक्स्यो होला है, अब आफ्नो कक्षा अनुसारको गर्नु पऱ्यो नि त।
अँ हुन्छ हुन्छ। खान धेरै मन थियो।
घाँटी हेरेर हात निल्नु पऱ्यो, हो कि?
अँ हजुर।
खानु त मन थियो एक प्लेट त
अँ
सक्नु पनि पऱ्यो नि।
सक्नु पऱ्यो। यो कौडी छैन,
गर्नु पौडी।
कौडी छैन है बुवा।
कौडीले गर्छ काम। हाम्रो बरु तपाईँहरूले पक्की गर्नुहोस्, तपाईँको फुलबारी नाममा गरौँ, हाम्रो यो भत्काउने हटाउने काम चाहिँ हाम्रो नगरौँ।
अँ
किनभने अब यस्तो यस्तो ढुङ्गो बोकेर बनाउनु सकिँदैन।
तपाईँहरू खुसी हुनुहुन्छ?
हेलो अनि
खुसी छौँ हामी त, खुसी छौँ।
एकदम खुसी छ है।
हेलो भन्ने क्या बाबुहरूलाई भन्ने।
ल यो हेलो हेलो भन्ने, ल हेलो भन्नु त आमा।
हेलो, कोही आउँदैन त है।
हेलो छोरी। अब छोरीलाई फोन गरेपछि
अहिले उहाँको ऊ चाहिन्छ नि त, नम्बर चाहिएन।
के
यो समात्नुहोस् आमा, यसमा।
पहिला हामीलाई अलिकति जग्गा किनेर हाम्रो नापी दर्ता गरी आमाको नाउँमा लाल पूर्जा निकाली अनिखेरि कोठा बनाइसकेपछि मात्रै अनिखेरि हाम्रो सामान लगेर उहाँ राख्ने, अनि हामी सर्ने।
दर्शकबिन नमस्कार, सम्पूर्ण मिडियामा एकैचोटि स्वागत गर्न चाहन्छु। यतिखेर हामी पुनः बसपाकको यो विष्णुमती खोलाको छेउमै छौँ र मेरो छेउमा देख्न सक्नुहुन्छ बुबा र आमा भर्खरै मात्र कामबाट आउनु भएको उहाँहरू। र अस्तिको हाम्रो अन्तर्वार्तामा उहाँहरूले भन्दै हुनुहुन्थ्यो मसँग मोबाइल छैन, मैले त्यो समस्या पर्दाखेरि कसरी सम्पर्क गर्ने तिमीलाई बाबु भन्नुभयो। त्यसपछि मैले सकेको बुवा, त्यतिखेर नि मैले सहयोग गरेको थिएँ बुवालाई आफ्नो तर्फबाट।
हो ठिक छ।
र अहिले मैले बुवा आमाको लागि यो मोबाइल ल्याइदिएको छु, म तपाईँहरूलाई दिन चाहन्छु पहिला।
हजुर हजुर धन्यवाद,
त्यसपछि अनि के छ बुवा हालखबर?
एकदम
ठिकै छ।
ठिक छ है।
ठिक छ हजुर, ठिक छ।
ल यो मोबाइल मैले बुवा आमालाई दिएँ, यो खोलेको पनि छैन, सिल प्याक छ।
हजुर हजुर
बुवा आमाले खोल्नुहुन्छ कि म खोलेर दिउँ? मोबाइलै खोलेर दिउँ?
खोलेर दिइबक्छ, खोलेर दिइबक्छ।
भोलि के भन्छ उसले, सुन्नु न बाबु, सुन्नु न, ए एउटा कुरा भनौँ है बाबु, एउटा कुरा भनौँ, सुन्नु न।
बुवा आमालाई गाह्रो होला। ल अनबक्सिङ भयो है बुवा आमालाई मोबाइल। यो फोहोर चाहिँ यहाँ राख्नुपर्छ। ल कुरा भन्नुहोस् त आमा।
भन्नु
उहाँ हामीले के गर्दाखेरि चाहिँ है, नहेरिकन कहाँको बोक्स चाहिन्छ अरे, के के भन्दो रहेछ अस्ति के त बोक्स चाहिन्छ अरे, चेक चाहिन्छ भन्यो,
के? ए त्यो कुरो छोडिदेऊ न, यी छ बोक्स सबै यी छ।
ए बोक्स सक्ने छ, यो
त्यो कुरो छोडिदेऊ।
त्यस्तो भन्दो रहेछ त।
सिल प्याक तोड्न पनि गाह्रो छ है।
त्यही भएर
यो आमालाई छेकियो, म यो ब्याट्री हाल्छु।
हुन्छ
अब मोबाइलको सपना पुरा भयो।
ल,
अब छोरीलाई पनि फोन गर्ने, छोरीहरूले पनि फोन गर्छन्, बुवा खाना खानुभयो भनेर सोध्छन्।
हस् हस्
अनि तपाईँले नै सम्झिने, छोरीहरूलाई याद आउँदाखेरि टक्क फोन लाउने।
हस् हस्।
बुवालाई फोन चलाउन आउँछ कि आउँदैन?
फोन चलाउन एकपल्ट सिकाउनुपर्छ अरे।
सिकाउनु पर्छ। ल म सिकाउँछु फोन चलाउनु पनि है त।
अर्को चाहिँ राम्रो हुन्थ्यो है।
अर्को
ल अन भयो फोन है।
कान्छो
हजुर
ऊ ट्याक ट्याक र टुकटुक गर्छ त फोनले त। ल
अर्को चाहिँ खेलाउने चाहियो नि है, खेलाउने।
अर्को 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 त्यो त महँगो पर्छ धेरै,
ल ठिक छ। खेलाउनु महँगो पर्छ, पछि अब सक्छौँ भने हामी त्यो पनि गरौँला।
ठुलो।
अहिलेको लागि चाहिँ अब मैले जति सकेँ है।
अहिले यो भइगयो नि, अहिलेलाई अहिले भयो।
तपाईँहरू खुसी हुनुहुन्छ?
हेलो
खुसी छौँ हामी त, खुसी छौँ।
एकदम खुसी छ है।
हेलो भन्ने क्या बाबुहरूलाई भन्ने।
ल यो हेलो हेलो भन्ने, ल हेलो भन्नु त आमा।
हेलो, कोही आउँदैन त है।
हेलो छोरी।
अहिले उहाँको ऊ चाहिन्छ नि त,
अब छोरीलाई फोन गरेपछि
के?
नम्बर चाहिएन।
यो समात्नुहोस् आमा, यसमा गरेँ मैले, नमस्कार गरेँ।
नमस्कार
नमस्कार हजुर।
तपाईँहरू ठ्याक्कै कहाँबाट आउनुभयो यो काठको दाउरा लिएर?
नमस्कार।
होइन, हामी हनुमान ढोकाबाट आएको।
हनुमान ढोकाबाट?
यतापट्टि गहिरोबाट, त्यो पहिला स्कुल थियो नि, हो त्यो स्कुल अहिले जम्मै दर्ता लम्बरी गरेर बेचे नि, चौर थियो नि एउटा
गइरह।
हजुर,
जङ्गल, हो त्यहीँबाट आएको।
त्यहाँबाट यो लिएर आउनुभयो है।
हो हो।
आज पैसा चाहिँ कति कमाउनु भयो बुवाले? काममै जानुभएको थियो नि होइन?
छैन, आज त कामै भएन, 50वटा त बोरा भयो,
कामै भएन। ए भनेपछि 2 रुपियाँको दरले 100 रुपियाँ मात्रै बुढाबुढीले।
100 रुपियाँ भयो त के कामै छैन नि, खाजा खान सक्।
अनि आज त तपाईँले अस्ति मोबाइल छैन भन्नुभयो भइरहेको थियो, मोबाइल त पाउनुभयो नि बुवाले, कस्तो लागिरहेछ बुवालाई?
हजुर, मोबाइल ठिक छ, ठिक छ।
मोबाइल ठिक छ? खुसी हुनुहुन्छ?
ओहो साउजीहरू नमस्कार।
ल साउजीहरू पनि आउनुभयो।
नमस्कार।
मोबाइल अस्ति आमाले पनि मोबाइल छैन होइन, बाबु अब कसरी फोन गर्ने होला भन्दै हुनुहुन्थ्यो, मोबाइल ल्याइदिएको छौँ आज हामीले। कस्तो लाग्यो बुवालाई, मम्मीलाई कस्तो लाग्यो आज मोबाइल पाउँदाखेरि?
ठिकै छ, राम्रै छ।
है ठिक छ हजुर, ठिक छ
ठिक छ है। अब छोरीलाई फोन गर्ने हो, हामीलाई समस्या पर्दा फोन गर्ने होइन त?
हो हो,
हजुर नि, हजुर नि।
अनि अहिले कामकाज कस्तो चलिरहेको छ बुवाको
होइन, कामकाज त्यस्तै हो, अब भयो भने भइ पनि हाल्छ, नभयो भने हुँदैन, त्यति हो।
है?
हुँदै हुँदैन।
हो
अनि म अस्ति आएर तपाईँलाई केही सामानहरू दिएको थिएँ, केही पैसा दिएको थिएँ, तपाईँले मासु खानालाई पैसा छैन भन्नुभएको थियो, मासु खाइसक्नुभयो बुढाबुढीले, मासु खाइसक्नुभयो है।
हो, मासु खाइसक्यौँ हामीले, खाइसक्यौँ, ल्याएर खाइसक्यौँ, खाइसक्यौँ।
अनि अहिले फेरि यहाँ टहरा तपाईँहरूलाई भत्काउँछ भनेर फेरि डराएको जस्तो कुरा गर्नुभयो अघि होइन? अहिले तत्काल त टहरा नभत्काउँला बुवा।
होइन, यहाँ तपाईँको हाम्रो फुलबारी, हजुर फुलबारी यहाँ चलाउनु मिल्दैन अब, किनभने यो भारी बोकेको पैसा सबै यसमै गइरहेछ।
हजुर के हजुरको फुलबारी हो, अहिले भर्खर हो, कहाँ पाउँछ
है, तपाईँले त धेरै मिहिनेत गर्नु भएको रहेछ नि।
हो,
अहिलेसम्म यहाँ कति पैसा जति खर्च गर्नुभयो होला बुवाले
त्यो त हिसाब गऱ्यो भने त कति कति नि,
है?
थुप्रो गएको छ त, थुप्रो।
थुप्रो गएको छ, गएको छ।
थुप्रो गएको छ है। अनि यहाँ महानगरको अस्ति सरहरू पनि आउनु भएको थियो होइन?
हजुर नि,
तपाईँले बालेनजीलाई पनि भेट्ने इच्छा गर्नुभएको थियो, काठमाडौँ महानगरको प्रमुख हुनुहुन्छ उहाँ होइन?
हो,
उहाँले पनि सम्भवतः भिडियो हेर्नुभयो कि हेर्नुभयो थाहा भएन होइन?
थाहा भएन, थाहा भएन,
अनि तपाईँलाई अब त्यस्तो भेट्ने कोही त आएको छैन नि अहिले हामी गएपछि, कोही आउनु भएको छैन।
आउनु भएको छैन, आउनु भएको छैन, हजुरहरू हो।
हो हजुर, ओहो
ल बुवाले पनि यहाँ,
नमस्कार हजुर,
ल बुवाको शुभ नाम के हो? परिचय पाउन बुवाको। बलराम लामिछाने। तपाईँले ठ्याक्कै हामीले अन्तर्वार्ता लिँदा लिँदा तपाईँले सहयोग गर्नुभयो है बुवा आमालाई।
हजुर, लु धन्यवाद छ,
नमस्कार, धन्यवाद छ।
कहाँबाट आउनुभयो बुवा तपाईँ चाहिँ?
पशुपतिनाथले रक्षा गरून्।
रक्षा गरौँ, राम्रो होस्,
यतैबाट आउनुभएको है।
अब हामी गरिब मान्छेलाई है पशुपतिनाथले रक्षा गरून्, बलिनाथले रक्षा गरून्,
ल एकदम बुवालाई धन्यवाद।
राम्रो गरौँ,
मुक्तिनाथले रक्षा गरून् हजुरलाई, दुबो मौले जस्तो मौलिन्, अब पछि नसरुन्, अघि नै सरुन्।
सबैतिर रक्षा गरौँ।
ल हेर्नुहोस् त राम्रो हुने रहेछ नि। ल बुवाले अझै अझै सहयोग गर्नु होला बुवालाई, धेरै धेरै धन्यवाद।
हजुर, हस् हस्, भयो भयो,
ओइ म फोटो खिच्नु पख न,
धन्यवाद बुवालाई, एकदम धन्यवाद।
धन्यवाद।
ओइ म त हामी सिकाउनु पर्ने लाग्नु पऱ्यो।
हामीले बुवा यहाँ अन्तर्वार्ता लिइरहेको थियौँ, यसरी सहयोगी मनहरू पनि जुट्नु भएको छ, बुवाले पनि यसरी हाम्रो
राम्रो हो,
हजुर हजुर नि,
बुवालाई सहयोग गर्नुभएको छ। बुवा यसरी घर घरमा आउनु थाल्यो सहयोग तपाईँलाई है?
हजुर भइहाल्छ नि हजुर, धन्यवाद छ हजुरलाई, धेरै धेरै धन्यवाद।
धन्यवाद छ, राम्रो होस्, शुभकामना,
हजुर।
आधार दिने आधारनीहरू आइबक्सिनुहुन्छ भने, आधार दिनुहुन्छ भने, सादर दिनुहुन्छ भने त्यो धेरै राम्रो नि।
धेरै धेरै कामना, धेरै राम्रो।
अनि अस्ति अन्तर्वार्ता हेरिसकेपछि छोरीहरू तपाईँलाई भेट्न आए कि आएनन् बुवा?
हजुर,
आएको छैन
आएको छैन, अहिले आउनु भएको छैन,
तपाईँ अनि छोरीहरूलाई भेट्न मन लाग्छ कि लाग्दैन?
अहिले अब बिस्तारै बिस्तारै कुरा गर्दै जाउँला होइन, कुरा गर्दै जाउँला।
बिस्तारै बिस्तारै कुरा गर्दै जाउँला है। ल एकदम धन्यवाद। अब तपाईँको एउटा सिम लिने बुवा, सिम कार्ड लिने, अनि छोरीलाई नम्बर दिउँला हामी।
हजुर, हस् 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 हस्,
छोरीको नम्बर छ तपाईँले लेख्नु भएको छ है?
लेखा छैन हामीले, ल्याउने।
अब छोरीको याद आयो भने के गर्ने ल भन्नुहोस् त आमा।
छोरीको याद आयो भने के गर्ने?
अब फोन गर्ने,
छोरीलाई फोन गर्ने होइन कि गएर पहिला भेट गर्ने,
फोन गर्यो, फोन ल, अनि फोन गर्यो भने कसरी बोल्नुहुन्छ आमालाई, छोरीलाई बोल्नुहोस् त।
भेट गर्ने,
फोन गर्ने होइन, पहिला भेट गर्ने, अनिखेरि फोन नम्बर उहाँको पनि मिलाउने, अनि यहाँ पनि फोन नम्बर मिलाउने, अनि यहाँबाट फोन गर्ने।
आऊ भने भेट गर्ने, मिलाउने मिलाउने।
ल आमा एकचोटि कानमा रहेर हेलो छोरी भन्नुहोस् त, के भन्नु हुँदो रहेछ? हेलो छोरी भन्नुहोस् त एकचोटि।
कोही आएन।
आउँदैन अहिले, आउँदैन, सिम कार्ड हाल्नुपर्छ, अहिले
आउँदैन है, अहिले आउँदैन, सिम कार्ड हाल्नुपर्छ।
ए हो,
आउँदैन। अहिले उसको नम्बर चाहियो, उसको नम्बर चाहियो नि, अनि तपाईँको पनि नम्बर उहाँले लिनु पर्यो, अनिखेरि त्यहाँबाट हलो हो भन्दाखेरि अनिखेरि जुवा आउने।
चाहियो, अनि मात्रै
हेलो।
हेलो
अनि बुवालाई त थाहा रहेछ, आमालाई त बिचरा थाहा रहन्छ है।
थाहा छैन बिचरा।
थाहा छैन मलाई, म त कहिले हाल्यो,
अब बुवाले सिकाउनु पर्यो आमालाई।
म सिकाइदिन्छु नि,
कहिले जान्छ, कसले दिन्छ फोन।
यहाँभित्र अहिले बत्ती छ कि छैन?
बत्ती छैन अहिले।
त्यहाँ त टर्च पनि बल्छ, बिचमा थिच्यो भने टर्च बल्छ बुवा। तपाईँलाई अँध्यारोमा देख्नको लागि टर्च पनि बल्छ त्यसमा, त्यो बिचमा थिचिराख्नुपर्छ।
यसमा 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 त्यसमा
अहिले म सिकाउँला। अनि बुवा, अनि यो फेरि भत्कायो भने तपाईँहरू कहाँ जाने विचार गरिराख्नु भएको छ? यो टहरा
होइन, यो भत्कायो भने अब यतै यिनै अब प्लास्टिक, फेरि प्लास्टिक लाग्ने, आफ्नो जस्तो छँदैछ त्यही बारबेर गर्ने, फेरि बस्ने।
यतै साइडमै बस्ने, खोलामै? अनि यो त महानगरले भत्कायो भने त सबै लिएर जान्छ तपाईँको।
यो लानु पाउँदैन नि, उसको पैसा परेको छ र मेरो पैसा परेको अनि कहाँ पाउँछ, कहाँ दिने?
लान नदिने।
मेरो अब पैसा पऱ्यो, उसले पैसा गर्नु पऱ्यो नि, त्यो ढुङ्गाको पैसा गर्नु पऱ्यो। अनिखेरि अब उहाँकै जमिन हो भने हाम्रो यत्रो फुलबारी बनाइसकेको ठाउँ हामीले बोकेर लानु केही छैन।
हजुर।
हाम्रो ढुङ्गा जस्ता काठपात त हाम्रो हो नि त, हो कि होइन?
हजुर
अब तपाईँलाई मैले देखाएको छ नि नमुना, त्यहाँदेखि मात्रै हो।
हजुर हजुर।
जति त्यो वाल नाग्यो भने ऊ त्यहाँसम्म आउला, त्यो वाल नाग्यो भने लु बसेर हेर्नुहोस्, त्यो दुर्बिन खिच्नुहोस् त, त्यो बराबर आयो भने त्यहाँसम्म मात्रै आउँछ, नत्र भने आउँदैन।
अनि बिहान खाना खाएर जानुभएको हो नि?
खाना खाएर गएको
अनि खाजा के खानुभयो त?
खाना खाएर
खाजा मोमो खायौँ, हाफ हाफ प्लेट
ओहो मोमो हाफ प्लेटले पुग्छ त बुढाबुढीलाई?
पुग्छ
पुग्दो रहेछ है।
म त्यति खान्न नि त, म त्यति खान्न,
पुग्छ। अब के भने, अब सुन्नु, अब हजुरले सुनिबक्स्यो होला है, अब आफ्नो गच्छे अनुसारको गर्नु पऱ्यो नि त,
हुन्छ हुन्छ। खान धेरै मन थियो।
घाँटी हेरेर हात मिल्नु पऱ्यो, हो कि होइन?
हजुर।
खानु त मन थियो एक प्लेट त
सक्नु पनि पऱ्यो नि।
सक्नु पऱ्यो। यो गौडी छैन,
गर्नु पौडी
कौडी छैन है बुवा।
कौडीले गर्छ काम, हेर्नुहोस्, हो कि होइन?
तपाईँ कति मिठो कुरा गर्नुहुन्छ है।
हो
हजुर नि,
तपाईँ किन अनि तपाईँ रुन खोजिराख्नु भएको र?
म त कहाँ अब घर, आफ्नो घर बास छैन
के
जहिले हाँस्ने मान्छे रुनु भएन बुवा,
भने, होइन होइन, घर बासै अब उड्ने भएपछि त रुनु पऱ्यो नि त।
नरुनु न। यो त अब सरकारले नियम ल्यायो होइन।
हजुर
बुवा हाँस्दै हाँसी पनि रुन खोज्नुहुन्छ, मलाई नै यहाँ रुन मन लागिसक्यो।
हो हजुर, होइन यो किनभने आफ्नो घरबासै अब जान आँट्यो भने त्यो त अब रुनु परिगयो नि, परेन त।
अनि के त
तर भत्काउँछु भनेको छ होइन बुवा, अब तपाईँहरूलाई व्यवस्थापन गरिदिने भत्काउने भन्ने कुराहरू छ कि।
पहिला हामीलाई के गर्नुपर्छ भनेदेखि मेन कुरो हो कि होइन, पहिला हामीलाई अलिकति जग्गा किनेर हाम्रो नापी दर्ता गरी आमाको नाउँमा लाल पूर्जा निकाली अनिखेरि कोठा बनाइसकेपछि मात्रै अनिखेरि हाम्रो सामान लगेर उहाँ राख्ने अनि हामी सर्ने, नत्र भने हाम्रो यो चलाउनु मिल्दैन। कुरा सही हो कि विषय हो?
होइन, कुरा ठिक हो एकदम। बुवालाई व्यवस्थापन गर्नुपर्छ, धेरै जनताहरूले नि तपाईँलाई व्यवस्थापन गर्नुपर्छ। बुवा आमा यति राम्रो हुनुहुन्छ, बुवाले त आमालाई कति माया गर्ने रहेछ भन्नुहुन्छ।
हो हो।
किन यति धेरै माया कपाल फुलेको आमालाई बुवा?
अब हाम्रो अब हेर्नुहोस्, अब बुढीलाई घरको बुढी घर आमा, घरको धनी घर धनी आमालाई माया नगरिकन, तपाईँले पनि माया नगरिकन, अब रानी साउनीलाई माया नगरिकन अरूलाई माया गर्नु त मिल्दैन नि।
माया त गर्नु कसले गर्ने, नगरे कसले गर्छ?
अनि आमाले पनि माया गर्नुहुन्छ जस्तो छ नि धेरै नै
आमाले पनि माया गर्छ
हो
है।
हो।
असाध्यै
गर्दैन, फालिदिन्छ
असाध्यै माया गर्छन् है आमाले नि। लभ चाहिँ खतरा परेछ हाम्रो बुवा आमाको।
किनभने अहिले सुन्नुहोस्, यो ठन्डै लागिरहेछ, ठन्डीले गर्दाखेरि रुगा लागिरहेछ, अनि बोल्नु पनि अलिक खोकी लागिरहेछ कि।
हो, त्यही भएर तपाईँ बिरामी हुनुहुन्छ होइन, हामी धेरै बोलाउँदैन बुवा तपाईँलाई। आज हामीले खासमा मोबाइल मात्रै दिन आएको थियौँ।
हजुर नि,
अनि सकेसम्म हामीले पनि त्यही हो, यहाँको उहाँहरूलाई चाहिँ राम्रो ठाउँमा व्यवस्थापन गरिदियोस् सरकारले पनि भन्ने हाम्रो इच्छा हो।
हो,
र जनताहरूले पनि त्यही सोचिराख्नु भएको छ, त्यही बुवा आमाको व्यवस्थापन होला कि नहोला भनेर चिन्ता लिइराख्नु भएको छ होइन धेरै दर्शकहरूले।
हजुर हजुर
बुवा आमा अब हामी जाडो पनि भयो तपाईँहरूलाई होइन, हामी त मोबाइल मात्रै दिन आएको थियौँ, तपाईँहरूलाई भेटिहाल्यो, कुराकानी भयो।
हजुर हजुर नि, हस् हस्।
अन्तिममा छौँ हामी, छुट्टिने बेला भयो, के भन्न चाहनुहुन्छ यतिखेर सबैलाई?
अब हजुरहरूलाई भन्ने कुरो के छ भने,
हो
हजुर।
नगरपालिका आए पनि, सडक विभाग राजा आए पनि, नगरपालिका राजा आए पनि, बाले राजा आए पनि, भाले राजा आए पनि घर चाहिँ चलाउनु मिल्दैन।
जो आए पनि
ए बालेन राजा, म त भाले राजा भनेर पो त म मिल्दिनँ, मलाई नाम थाहा भएन नि त।
हजुर, हुन्छ हुन्छ, भन्नुहोस् न बुवा।
अनि सम्पूर्ण राखौँ हाम्रो घरबास। अब हामी कति बाँच्नु छ र, हामी बाँचुन्जेललाई हाम्रो बरु तपाईँहरूले पक्की गर्नुहोस्, तपाईँको फुलबारी नाममा गरौँ, हाम्रो यो भत्काउने हटाउने काम चाहिँ हाम्रो नगरौँ। किनभने अब यस्तो यस्तो ढुङ्गो बोकेर बनाउनु सकिँदैन। ल हेर्नुहोस्, ढुङ्गाहरू हेर्नुहोस्।
धेरै दुःख गर्नु भएको छ, हामीले पनि यही हो चाहना इच्छा भनेको बुवा आमाको राम्रोसँग व्यवस्थापन गरिदियोस्
हो हो ल,
हो
र खोला छेउमा तपाईँहरूलाई पनि असुरक्षित छ, राम्रो ठाउँमा व्यवस्थित गरिदियोस्, त्यही हो हाम्रो कामना पनि।
आज आधार नि तपाईँहरू आधार दिन आउनुभयो, साधार दिन आउनुभयो।
हो हो
अब आजलाई कार्यक्रम यति नै हो।
यति नै हो बुवा।
यति नै हो।
नमस्कार नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
मोबाइल कस्तो लाग्यो तपाईँलाई?
हजुर मोबाइल ठिकै छ, अब यो अब बनाउला, केही सिम हाल्नु पर्ने।
मोबाइल ठिक लाग्यो? सिम चाहिँ तपाईँले जान्नु भएन भने मलाई बोलाउनुहोस् ल।
हस् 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 हस्
ल बुवा, कुराकानी गरिदिनु भयो है, आशीर्वाद दिनुभयो, तपाईँको राम्रो ठाउँमा
हजुर नि,
कहाँ थिच्ने हो,
व्यवस्थापन होस्, राम्रोसँग बस्नुहोस्, आमालाई धेरै माया गर्नुहोस् है।
हस्,
कहाँ थिच्ने रे?
यो व्यवस्था यहाँदेखि राम्रो व्यवस्था बस्ने ठाउँ अन्त छैन।
हो।
छैन,
हेर्नुहोस्, अब सन्धि शर्मा मिल्दैन।
कहाँ मिल्छ
हेर्नुहोस्, अब खुर्र गयो, एक जर पानी ल्यायो, खर्र खन्यायो, खायो, हो कि होइन?
हो?
अब अन्त उच्च पारोभित्र हिलो बाटो गोरेटो हुन्छ भनेदेखि हामी गरिबलाई ठिक्क छ यहाँ, एकदम यहाँ ठिक छ।
कहाँ जाने आजको, कहाँ जाने? यस्तै पिच रोड चाहियो नि त।
अब जति हानि नोक्सानी भयो भयो। अब यो बाटो हजुरहरूले पारिपट्टिको हजुरहरूलाई हामीले कुरा गर्नु मिल्दैन, उहाँहरूले आरसी ठोकेर लानुभयो।
हजुर।
अब हाम्रो पनि बाटोघाटो अब आइसक्यो। यो खोलाको बगर मिचेर उहाँले बाटोघाटो पनि बनाउनु भयो।
उहाँले लए,
साँडेको जुधै बाछाको मिजाइ भयो।
सबै लए नि।
हामी जस्तो गरिबको कुरा सही भएन। हेर्नुहोस्, अबदेखि हजुरको कार्यक्रममा आज राजा रानीलाई
आज अब हामी लाग्छौँ बुवा, केही समस्या पऱ्यो भने अब फोन आयो, फोन गर्नु होला, म नम्बर लेखेर जान्छु है।
हजुर, हस् हजुर, हस् हस्, bye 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 bye.
ल बुवा, bye bye, bye bye आमा बुवा।